गत वर्षको सुपरहिट फिल्म दिमाग खराबबाट 6 वर्षपछि निर्देशनमा फर्केका निश्चल बस्नेत अब फिल्म डेनी डेन्जरस बनाउने भएका छन्। बुधबार एक थिम पोस्टर सार्वजनिक गर्दै उनले फिल्मको घोषणा गरेका हुन्। पोस्टर हेर्दा फिल्म ग्याङ्स्टर कथामा बन्न लागेको प्रष्ट हुन्छ। रगतले रङ्गिएको पोस्टरमा बन्दुकदेखि चक्कुसम्म देखिन्छ। यो निश्चलको पाँचौँ निर्देशकीय फिल्म हुनेछ। निश्चलको कम्पनी ब्ल्याक एन्ड हर्स पिक्चर्सको ब्यानरमा निर्माण हुन लागेको फिल्म सन् 2025मा रिलिज गरिने पोस्टरमा उल्लेख छ। फिल्ममा अभिनय गर्ने कलाकारहरूको बारेमा जानकारी गराएको छैन। यद्यपि निश्चलले मुख्य भूमिकाका केही कलाकार निश्चित गरिसकेको स्रोत बताउँछ। चाँडै नाम सार्वजनिक गर्ने उनको तयारी छ। यो फिल्म छायाङ्कन तिहारपछि सुरु गरिँदैछ। डेनी डेन्जरस रिलिजपछि निश्चलले दिमाग खराबको सिक्वल बनाउनेछ, जसलाई 2083 सालमा प्रदर्शन गर्ने उनको तयारी छ। उनको श्रीमती तथा अभिनेत्री स्वस्तिमा खड्कासँग मिलेर निर्माण गरिएको फिल्म बेहुली फ्रम मेघौली भने दशैंको छेको पारेर आगामी असोज 17 गते घटस्थापनाबाट प्रदर्शन हुँदैछ। अहिले उनी यसैको प्रचारमा व्यस्त छन्। यसमा उनी स्वयं मुख्य भूमिकामा छन्।